हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, ब्ल्याक भ्यू कम्पनीले हाम्रो नेपालमा आफ्नो दुईवटा बजेट एन्ट्री लेभलको फोनहरूलाई लन्च गरिसकेको छ। ब्ल्याक भ्यू वेब 2C हाम्रो नेपालमा 10,000को प्राइस पोइन्टमा लन्च भएको छ भने ब्ल्याक भ्यू वेब 7C हाम्रो नेपालमा 16,000को प्राइस पोइन्टमा लन्च भएको छ। र आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ ब्ल्याक भ्यू वेब 7C मोबाइलको बारेमा, मोबाइलको स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै 16,000को प्राइस पोइन्टमा के यो मोबाइल भ्याल्यु फर मनी हो त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा सेम टु सेम आइफोन 17 प्रो म्याक्सको जस्तै डिजाइन देख्न पाउनुहुनेछ र अगाडिपट्टि तपाईलाई वाटर ड्रप नचको डिस्प्ले दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। तर तपाईलाई यो मोबाइलमा कुनै पनि आइपी रेटिङ दिएको छैन। ओभरअलमा डिजाइनको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिजाइन चाहिँ डिसेन्ट रहेको छ। त्यसै गरी डिस्प्ले तपाईलाई यो मोबाइलमा 6.5 इन्चको HD+ IPS LCD panel दिएको छ। तर यो डिस्प्ले चाहिँ नर्मल 60 हर्जको डिस्प्ले हो र ब्राइटनेस तपाईलाई यो डिस्प्लेमा 430 निट्सको पिक ब्राइटनेस दिएको छ। इन्डोर युसेजको लागि यो डिस्प्लेमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर आउटडोर युज गर्दाखेरि तपाईलाई भिजिबिलिटीको प्रब्लम आउन सक्छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा नो डाउट डिस्प्लेको क्वालिटी चाहिँ राम्रो छ, तर अलिकति कमी के छ भने एटलिस्ट यो प्राइस पोइन्टमा 90 हर्जको फास्ट रिफ्रेस रेट दिएको भए अझ राम्रो हुने थियो। त्यसै गरी चिपसेट तपाईलाई यो मोबाइलमा युनिसोक टाइगर T310को चिपसेट दिएको छ, जुन चाहिँ एउटा 4G chipset हो। साथमा LPDDR4X को ऱ्याम टाइप र eMMC 5.1 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा डिसेन्ट पाउनुहुनेछ। अब पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा नर्मल युसेजको लागि तथा मल्टिमिडियाको लागि यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन, तर हेभी एप्सहरू युज गर्दा र गेमहरू खेल्दा यो मोबाइलमा ल्यागको प्रब्लम आउन सक्छ। ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा 16,000को प्राइस अनुसार मोबाइलको पर्फर्मेन्स सेगमेन्ट त्यतिको राम्रो भएन, बरु यो प्राइस पोइन्टमा हाम्रो नेपालमा 101 फोनहरू एभाइलेबल छन्। त्यसै गरी सफ्टवेयर तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ डोके OS 5 मा रन गर्दछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स चाहिँ डिसेन्ट पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 32 मेगापिक्सलको प्राइमेरी सेन्सर अनि सेल्फी क्यामेरामा चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईले 1080को 30 एफपीएससम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। I think pricing अनुसार यो मोबाइलको क्यामेरा सेटअप चाहिँ ठिकठाकै रहेको छ। अनि ब्याट्री तपाईलाई यो मोबाइलमा 5000 एमएचको ब्याट्री र चार्ज गर्नको लागि 10 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा एक दिनको मजाले पाउनुहुनेछ। प्राइभेसी र सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा फेस अनलक, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 हेडफोन ज्याक पनि दिएको छ र स्पिकर तपाईलाई यो मोबाइलमा सिङ्गल स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ डिसेन्ट रहेको छ। फ्रेन्ड्स, अब हामी कुरा गरौँ ब्ल्याक भ्यू वेब 7C मोबाइलको प्राइसको बारेमा। यसको दुईवटा भेरिएन्ट हाम्रो नेपालमा लन्च भएको छ। 4+64 GB 15,999मा र 4+128 GB 17,999मा लन्च भएको छ। अब मेरो ओपिनियनको बारेमा कुरा गर्नु पर्दा हुन त यो समयमा चिपसेट महँगो भएको कारणले यिनी फोनहरू पनि महँगो प्राइस पोइन्टमा लन्च भएको छ। अब तपाईहरुको विचार यो प्राइस पोइन्टमा तपाईलाई यो फोन कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा अरू यस्तै भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद, जय नेपाल।